नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी ओखलढुंगा जिल्लाको रमाइलो डाँडामा रहेको बस पार्कमा छौँ। रिपोर्टिङका क्रममा बनिसकेको बस पार्क समेत चलाउन सक्दैनन् ओखलढुंगाका मेयर तेजन खनाल। ओखलढुंगा सदरमुकामको रमाइलो डाँडामा करोडौँको लगानीमा करिब 1.5 दशक लगाएर निर्माण गरिएको व्यवस्थित बस पार्क अहिले नगरपालिकाका मेयर तेजनलाई विकासको गतिमा कागलाई बेल पाक्यो हर्ष न विस्मत सरह बनेको छ। 3 वर्षअघि तामझामका साथ उद्घाटन गरिएको जिल्ला सदरमुकामको एकमात्र बस पार्क अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। नगरपालिकाले रिबन काटेर उद्घाटन गरेको बस पार्कमा न अहिले नगरका कर्मचारी भेटिन्छन् न नगर प्रहरी नै देखिन्छन्। ट्राफिक प्रहरी समेत यो बस पार्कमा पुग्दैनन्। 15 वर्ष लगाएर बनाइएको बस पार्कको ग्राउन्ड, यात्रु प्रतीक्षालय, टिकट काउन्टर र सीसीटीभी क्यामेरा जस्ता आधुनिक पूर्वाधारमा अहिले माकुराको जालो लागेको देख्न सकिन्छ। सार्वजनिक प्रयोजनका लागि बनाइएको यो स्थल अहिले निजी ग्यारेज र टाइल सेन्टरमा परिणत भएको स्थानीयहरूले बताउँदै आएका छन्। यो बस पार्क 3 वर्ष अगाडि उद्घाटन भएपछि केही समय सञ्चालनमा पनि आएको थियो। बस पार्क सञ्चालनमा आउँदा सिद्धिचरण नगरपालिकाका मेयर तेजन खनालले यातायात व्यवसायीबाट कर समेत उठाउन कर्मचारी पठाउने गरेका थिए। अहिले वर्षौं बितिसक्दा समेत बस पार्क सञ्चालनमा छैन। मेयर तेजनको असक्षमताले बस पार्क सञ्चालनमा आउन नसकेको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। बस पार्क सञ्चालनका लागि नगरपालिकाका कार्यपालिका सदस्यहरूले पटक पटक आवाज उठाउँदा पनि मेयरले सुनवाई नगरेको उनीहरूले बताएका छन्। हामीले पनि भनेको त्यही हो, बस पार्क सञ्चालनमा आउनुपर्छ। केही कार्यपालिका सदस्यहरूले जनआवाज टेलिभिजनलाई जानकारी गराएका छन्। सञ्चालन पनि गर्न नखोज्ने, समन्वय पनि गर्न नखोज्ने प्रवृत्तिले काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भने झैँ भएको छ। रमाइलो डाँडाबाट 500 मिटरको दूरीमा रहेको बस पार्क सञ्चालनमा नआउनु पालिकाको लज्जास्पद विषय रहेको छ। यहाँका स्थानीयले बस पार्क सञ्चालन नगर्ने हो भने करोडौँ रकम किन खर्च गरियो भनेर प्रश्न गर्दै आएका छन्। जनआवाज टेलिभिजनका लागि जेपी फुयाल, ओखलढुंगा।